पर्सी नेटवर्क हेर्न कै लागि।
मेरो क्यारेक्टर समग्रमा भन्नुपर्दा म चाहिँ यो मुभीमा एउटा कनम्यानको रोलमा छु होइन। अलिकति बाठो छट्टु खालको मान्छे त्यस्तो खालको क्यारेक्टर छ मेरो चाहिँ।
चालनजी, तपाईँको के छ क्यारेक्टर? स्टुपिड मन अब व्यावसायिक रूपमा असफल भएपछि खासै देखिएन, त्यसपछि के छ यसमा चाहिँ क्यारेक्टर? अब यसले चाहिँ तपाईँलाई कतिको चिनाउँछ दर्शकहरूमा?
खास स्टुपिड मनमा काम गर्दाखेरि पनि मैले चाहिँ दर्शकको माझमा म एकदमै चिनिनै पर्छ भनेर मैले काम गरेको थिइनँ होइन। तर अब जुन फिल्मको पाटो हुन्छ, सफल असफल, व्यावसायिक रूपमा असफलै रह्यो, तर पनि स्टुपिड मन भन्ने छाप सबैमा परेको छ। गीत हिट भइदियो, राम्रो भइदियो होइन। र त्यसको 3 वर्षपछि फेरि यो फिल्ममा काम गर्दैछु। अब त्यो अहिले त म कसरी भन्न सकौँ सफल असफल के कस्तो हुन्छ भनेर। I wish and let's hope for the best कि मुभी राम्रो बनिदियोस्, त्यही हो खास।
महेश्वरी, के म तिम्रो होइन रको कुराले एकदमै चर्चामा आइयो होइन, सँगसँगै तपाईँका पछिल्ला चलचित्रमा पनि रमाइला जस्तो चपली 2 पनि तपाईँलाई धेरै माथि पुर्याइयो चर्चाको हिसाबले, व्यावसायिक रूपमा सफल नभए पनि।
हजुर।
अब लम्फूबाट के आशा छ, तपाईँको क्यारेक्टर कस्तो छ, एकपटक बताइदिनु।
क्यारेक्टर त यस्तो यस्तो भन्दा पनि जस भिन्न पाउनुहुन्छ डेफिनेटली होइन। त्यो भएर नै एउटा त्यो मेन रिजन हो मैले चाहिँ मुभी गर्न रेडी भएको। र रह्यो कुरा कति के पाउने नपाउने भन्ने कुरा, त्यो चाहिँ अब मुभी रिलिज भएपछि दर्शकहरूको कस्तो प्रतिक्रिया आउँछ त्यसले नै भन्छ होइन। हामीले त आफ्नो तर्फबाट पुरै कोसिस गर्छौँ 100% राम्रो काम दिनको लागि। अहिलेलाई त त्यति नै थाहा छ।
लम्फूसँग कस्तो माया प्रेमका कस्तो के कस्तो रहन्छ तपाईँको?
फिल्ममा माया प्रेम त भइ नै हाल्छ। सो या छ, माया प्रेमको पाटो पनि छ, दुःख पीडा रमाइलो सबै मिश्रण।
मेरो सक्यो है साथीहरू, खोइ सोधौँ।
यो लम्फूमा खासमा तपाईँले के देखेर खेल्नुभयो? खासमा पैसा देखेर खेल्नुभयो कि कथावस्तु देख्नुभयो कि यसमा चाहिँ अरू क्यारेक्टरहरू देखेर खेल्नुभएको के हो खासमा?
वेल, पहिलो कुरा त अब पैसा देखेर भन्ने चाहिँ प्रश्न अलिकति होइन, कलाकार भएपछि चाहिँ त्यो चाहिँ अलि it doesn't sound appropriate, but anyway पहिलो त मैले भने नि, मलाई चाहिँ यो मुभीमा म आएको रिजन मेन भनेको चाहिँ नि गौरी मामुले चाहिँ मेरो छोरीलाई नै like she has to be there भनेपछि पुनम दिजु गौरी मामुले गर्दा चाहिँ म यो प्रोजेक्टमा छु। अनि साथमा अब टिमलाई भेट्यो होइन, त्यसपछि स्क्रिप्टहरू सुनेपछि मन पऱ्यो, सो I said yes.
अब सलोनजीको अब दुई तिनवटा फिल्म चाहिँ अब तपाईँको उस्तो चाहिँ क्यारेक्टर छ, अलिकति चटपटी टाइपको, अलिकति त्यही अलिकति फन्टुस फन्टुस टाइपकै छ। यसमा चाहिँ के छ कि विशेष केही हुन्छ फरक?
यसमा पहिला मैले जुन क्यारेक्टरहरू अहिलेसम्म गर्दै आएँ होइन, त्योभन्दा त जस एकदमै धेरै नै डिफ्रेन्स छ यो मुभीमा। किनभने यसमा मैले एउटा मात्रै पर्टिकुलर एउटा त्यो एउटा मात्रै तरिकाको एक्टिङ नभइकन यसमा एउटा त्यो मिक्स छ होइन। यो सबै चिजहरू एउटा मिक्स भएर एउटा टोटल्ली एउटा फिल्मी प्याकेज छ मेरो काइन्ड अफ होइन। सब त्यसले गर्दाखेरि चाहिँ एकदम अहिलेसम्म गरेको भन्दा चाहिँ मैले आफूले गरेको भन्दा चाहिँ डिफ्रेन्ट नै पाउनु हुनेछ सबैजना।
सिक्स प्याक निकाल्ने अथवा अरू अरू केही विशेष विशेष त
ना ना ना, हामीलाई त्यति चाहिएको छैन अहिलेसम्म।
कथाले त्यति मागेको छैन कथाले।
हजुर।
म सुरुवात चाहिँ कसरी गर्न चाहन्छु भने लम्फूमा म कसरी सेलेक्ट भएँ या कसरी यो प्रोजेक्टमा छु भन्दा चाहिँ पहिलो नाम मैले लिनुपर्छ गौरी मामुको, गौरी मल्ल म्याम, जसलाई म मामु भन्छु। मामुले गर्दा नै र पुनम दिजु स्पेसली दुईजनाले गर्दा नै म यो मुभीमा छु होइन। त्यसको लागि चाहिँ thank you so much दिजु। मामु यहाँ होइसिन, बट मामुलाई पनि I'm sure she will watch भिडियोहरू अनि थाहा पाइसिन्छ। साथमा गोपाल सरलाई पनि thank you भन्न चाहन्छु, शक्ति सरलाई, अनि वेल कबिरलाई अल the best, उसको डेब्यु मुभी हो। साथमा सञ्जितजी, चाँदनीलाई पनि, अनि सलोन त अफकोर्स अब yeah he has been doing movies, but still, I mean, welcome to Lamphu family. अनि बाँकी कुरा त अब मुभी सुटिङ स्टार्ट हुन्छ, हाम्रो फेरि फेरि पनि प्रेस मिट हुँदै गर्छ अनि भन्छु।
अनि यो लम्फूमा मलाई एउटा ट्रस्ट गरेर होइन, एउटा मेरो लागि पनि एउटा जुन चाहिँ च्यालेन्ज छ होइन यो मुभीमा, त्यो मलाई एउटा ट्रस्ट गरिदिनु भएकोमा चाहिँ म हाम्रो लम्फूको जुन प्रोडक्सन टिम हुनुहुन्छ, हाम्रो दाई हुनुहुन्छ होइन, सबै हाम्रो गोपाल दाई हुनुहुन्छ, सबैजनालाई thank you so much भन्न चाहन्छु होइन। अनि हामी सबैजना मिलेर एउटा एकदमै राम्रो प्रोजेक्ट यहाँहरूको माझ लिएर आउनेछु अनि तपाईँहरूलाई इन्जोय पक्कै पनि गराउनेछु भन्न चाहन्छु।
लम्फू फिल्म त आजैबाट हिट भयो जस्तो लाग्यो मलाई, किनभने यहाँहरूको कमेन्ट र होइन एउटा यसमा फेरि मैले यहाँहरूमा चाहिँ एउटा कुरा भन्नुपर्ने हुन्छ, एकदमै सरी, यो धेरै पहिला चाहिँ एलाउन्स भइसकेको प्रोजेक्ट हो र हामीले विविध कारणले यहाँ पहिल्यै दर्शक र यहाँहरूमा ल्याउन सकेनौँ, त्यसको लागि क्षमा चाहन्छु। र अब लम्फू प्रोजेक्ट नयाँ सेराबाट सुरु हुँदैछ र साथ र सहयोग मैले पाएको छु र निरन्तर मेरो चाहिँ छेउमा बसिरहनु भएको छ गोपाल चन्द्र लामिछानेजी, उहाँको र मेरो सहकार्य यो छैटौँ हो। सायद अब एउटै निर्देशक र एउटै निर्माता अब यति लामो समयसम्म। यसको साथसाथै हाम्रो एउटा क्यामेराम्यान हुनुहुन्छ दिपक बज्राचार्यजी, उहाँ पनि यो प्रोजेक्टसँग सँगसँगै हुनुहुन्छ। हरि सिलवाल भाइ हुनुहुन्छ, यो प्रोजेक्टमा उहाँ पनि सँगसँगै हुनुहुन्छ र हाम्रो यात्रा निरन्तर जान्छ। र लम्फू एउटा स्क्रिप्ट, राम्रो स्क्रिप्ट बनेको छ र त्यो स्क्रिप्ट बन्न, त्यो स्क्रिप्टलाई अब भिजुअलमा उतार्नको लागि प्रोडक्सन हाउसले के कस्तो चाहिँ गर्नु पनि त्यसमा कन्जुसाइ नगरिकन दर्शकहरूको माझ, यहाँहरूको माझ एउटा राम्रो प्रोजेक्ट ल्याउने जमर्को गर्नेछ।
मलाई स्पेसल मेरा कमी कमजोरीहरूलाई मिडियाका साथीहरूले गाइड गरिदिनु होला र अहिलेसम्म गर्नुभएको पनि छ, त्यो आशा पुनः लिन्छु। र मिडियाका साथीहरूले लेखेको रिभ्यूबाट मैले सिनेमाको अध्ययनमा मेरो अध्ययनलाई धेरै ठुलो सहयोग गरेको छ र लम्फू चलचित्रलाई मैले इमान्दार भएर काम गर्नेछु र हजुरहरूमा बिचमा दर्शकहरू बिचको चाहिँ जुन एउटा भावना छ चलचित्रप्रतिको, त्यसलाई मैले कुठाराघात गर्ने छैन र राम्रो चलचित्र दिने कोसिस गर्नेछु। र मलाई सम्पूर्ण टिमहरूले पनि सहयोग गर्नुभएको छ र गर्नुहुनेछ। र मिडिया साथीहरूले मेरा कमी कमजोरी काहीँ म पनि मान्छे हो, मबाट कुनै गल्ती हुनसक्छ, त्यस्तो भयो भने चाहिँ तपाईँहरूले चाहिँ मलाई चाहिँ रिजेक्ट गरिदिनु होला। हस् त, धन्यवाद।
एकछिन, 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 मैले एउटा कुरा गर्दै थिएँ, मैले त्यो ठ्याक्क बिर्सेको त होइन, भाइले उता माइक भन्नुभयो। मलाई एउटा कुरा किन प्रोडक्सन हाउसले लगानी गर्छ, त्यो लगानी मात्रै महत्त्वपूर्ण होइन, होइन। यहाँ उपस्थित अब कलाकारहरू हुनुहुन्छ, उहाँहरूको श्रम, यसमा श्रम पैसाभन्दा पनि श्रम ठुलो लगानी उहाँहरूको हुँदैछ होइन। यसको मूल्याङ्कन गर्दै म एउटा कुरा चाहिँ यहाँ के भन्न चाहन्छु भने यो मैले पहिला पनि भनेको हो र आज पनि म भन्दैछु र लम्फू चलचित्रले कमाएको खुद नाफामा म यसको स्क्रिप्ट राइटर भूपतिजी र गोपाल चन्द्र लामिछानेलाई त्यो नाफामा 5-5% चाहिँ उहाँहरूलाई म बोनस स्वरूप दिनेछु। अरू चाहिँ अब पछि गर्दै जाउँला। धन्यवाद।
कलाकारमा त्यसपछि 2-2% आउँछ।
मैले मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म करिब 3 वर्ष अगाडि मैले मेरो पहिलो चलचित्र गरेकी थिएँ स्टुपिड मन, र त्यसको पश्चात चाहिँ म फिल्ममा मैले काम गरिनँ। म 3 वर्ष आफ्नै निजी जीवनमा व्यस्त भएँ, म बाहिर थिएँ। र करिब 1 वर्ष अगाडि मलाई पुनम दिजूले रेगुलर कल गर्नुभयो, Chandni you have to come, तिमी नेपाल आऊ प्लिज, फिल्ममा काम गर्नुपर्छ। यस्तो होइन कि मलाई काम गर्ने मन थिएन, तर आफ्नै विभिन्न कामले मान्छे व्यस्त हुन्छ, म पनि त्यसैमा बिजी भएँ र मेरो नेपाल आउने कुरा पनि भइरहेको थियो सधैँको लागि। र जब नेपाल आएँ, बिचमा दुईचोटि कुरा गरिराखेको थियो मसँग। नेपाल आइसकेपछि फिल्मको होल टिमलाई भेटेँ, स्टोरी मैले सुनेँ, त्यसभित्र कथाभित्रको कथामा छु म र आफूलाई चाहिँ मैले जुन काम गर्न लागिरहेको छु फिल्ममा मलाई एकदमै राम्रो लाग्यो र म रेडी भएँ। र यसको लागि चाहिँ म शक्ति सरलाई, हाम्रो गोपाल सरलाई, होल टिमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
भन्नुभयो, लम्फू मुभीको बारेमा भन्नुभयो। अनि त्यसपछि विभिन्न लेभलको अडिसनहरू दिएर अहिले चाहिँ म यहाँ आइपुगेँ।
यो फिल्म सिद्धो गर्ने भने म दुईवटा फिल्ममा छु। एउटा पहिलाको ओमा म्यानमा गरिसकेको छु, यही फिल्मको त्यो डाइरेक्टर प्रड्युसरहरूसँग। तर टिचर चाहिँ यसपालि नयाँ होइन, सबै नयाँ हो। तर म ओमै म्यानमा कसरी आएँ चाहिँ भन्दैछु। म पहिला ओमै म्यानमा आउँदाखेरि होइन, म बाबालाई पनि थ्याङ्कफुल छु होइन, डोरेमनलाई पनि थ्याङ्कफुल छु होइन। एउटा डोरेमनको ऊ आउँदै थियो होइन, के अरे त्यो कार्टुन आउँदै थियो होइन, मुभी आउँदै थियो होइन, बाबाले चेन्ज गर्थ्यो होइन, अनि म रिसाएँ होइन, अनि त्यसपछि फोटो खिच्यो होइन, अनि राति पल्ट चाहिँ फेसबुकमा हाल्थ्यो होइन।
फर्सी नेटवर्क हेर्न कै लागि।